नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, आज हामी तारा एयरको विमान दुर्घटना भएको दुखद प्रसङ्गमा केन्द्रित छौँ। बुधबार बिहानै भएको दुर्घटनाले एकपटक फेरि हाम्रो हवाई सुरक्षामाथि प्रश्न चिन्ह उठाइदिएको छ। यो हेर्नुहोस्।
पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको जहाज म्याग्दीको दाना गाविसको तिर्खे ढुङ्गामा ठोकियो। विमान भिरमा ठोकिँदा विमानमा सवार चालक दलका 3 सदस्य र यात्रु 20 जना सबैको ज्यान गयो। विमान जलेर टुक्रा टुक्रा भएको छ। यो सामग्री तयार पार्दासम्म यात्रुको शनाखत हुन सकेको छैन। बिहान 7:57 पोखरा विमानस्थलबाट उडेको जहाज उडेको झण्डै 15 मिनेटमा सम्पर्कविहीन भएको थियो। दुर्घटनास्थल दुर्गम ठाउँमा रहेकाले उद्धार टोली पुग्न सकिरहेका छैनन्। विमानमा वरिष्ठ पाइलट रोशन मानन्धर, को पाइलट दिकेश नेमकुल र एयर होस्टेस रमा रावल रहेका थिए। एक काखे बालिका र बालक पनि विमानमा सवार थिए। उनीहरू को थिए भन्ने खुलेको छैन। यद्यपि सिट रोल अनुसार बालक लक्ष्मी हिराचनसँग र बालिका विनिता भट्टचनसँगै रहेका देखिन्छन्। यात्रुहरूको नाम यस प्रकार छ: रेवती बराल, मुक्तिनाथ बास्तोला, विनिता भट्टचन, कृष्णलाल भट्टचन, दिलकुमारी गौचन, देवीजङ गुरुङ, फेन्जोक गुरुङ, लक्ष्मी हिराचन, मोतीबहादुर केसी, पवित्रा केसी, लेप्साङ लामा, बालकृष्ण न्युरे, कान्छा परियार, डोल्मा छिरिङ शेर्पा, राजकुमार तामाङ, कमला थकाली। दुईजना विदेशी नागरिक पनि विमानमा सवार थिए, मार्क स्यु यिङ र राल रशिद अहमद। यति एयरलाइन्स अन्तर्गत छ Tara airlines. Call sign 9NAHH विमान तारा एयरले असोज 9 गते नेपाल ल्याएको थियो। संयोग या नियति, सो जहाजलाई क्यानाडाबाट पाइलट रोशन मानन्धरले नै एक क्यानाडेली पाइलटका साथ नेपाल ल्याएका थिए। विभिन्न देश हुँदै जहाजलाई त्रिभुवन विमानस्थलमा अवतरण गराएपछि रोशनले विमान सुरक्षित र अत्याधुनिक रहेको अनुभव सुनाएका थिए। तर सोही विमानले मानन्धर सहित 23 जनाको ज्यान लिन लेखेको रहेछ। दैव बाङ्गा भएपछि कसको के लाग्दो रहेछ र? सो जहाजले छोटो उडान र दुर्गम गन्तव्यहरू लुक्ला, फाप्लु, जोमसोम, डोल्पा, रारा र सिमीकोटमा उडान भर्दै आइरहेको थियो। मौसमको अवस्था देखाउने कलर वेदर रिडर प्रविधि जडान गरिएको सो विमानमा जहाज र जमिन बीचको दूरी नाप्ने EGPWS यन्त्रका साथै आकाशमा हुन सक्ने ट्राफिक दुर्घटनाको संकेत दिने TCAS प्रणाली समेत जडान थियो। यी सबै प्रविधिका बावजुद पनि विमान दुर्घटना हुनबाट जोगिन सकेन। विमानका पाइलट रोशन मानन्धर उड्डयन क्षेत्रमा नामी मानिन्थे। 29 वर्षीय को पाइलट दिकेश नेमकुलले एक वर्ष अघि मात्र तारा एयरमा काम थालेका थिए। विवाहको तयारीमा थिए पाटनका दिकेश। एयर होस्टेसमा रमा रावल काठमाडौँ कुलेश्वरकी हुन्। 3 वर्षदेखि यति एयरलाइन्समा कार्यरत उनी घरकी एक्लै छोरी हुन्। आमा, एक दाजु र एक भाइकी प्रिय रमा कहिले नफर्कने गरी अस्ताएकी हुन्। जिल्ला प्रशासन कार्यालय मुस्ताङका नायब सुब्बा रेवती बराल बडुवा हुने सुरसारमा थिए। उनी बडुवाको तारतम्य मिलाउन जोमसोम जाँदै थिए। पोखराको मासवार घर भएका बराल घरबिदा सकाएर कार्यालय फर्किँदै थिए। बडुवा हुने र सरुवा हुने उनको चाहना पूरा हुन नपाउँदै दैवले उनलाई हरेको छ। पोखरा फुलबारीका बासिन्दा मुक्तिनाथ बास्तोलाको नाम र मृत्युको संयोग मिलेको छ। मुक्तिनाथ गाविसका सचिव थिए। उनी मुक्तिनाथकै लागि यात्रारत थिए। यात्रु कृष्णलाल भट्टचन मुस्ताङका पूर्व जीविस सभापति हुन्। बालकृष्ण न्युरे लेखा अधिकृत हुन्। राजकुमार तामाङ नेपाली सेनामा कार्यरत थिए। भीमदलगढ मुस्ताङमा कार्यरत सैनिक तामाङ काठमाडौँमा रहेका आफ्ना छोराको पास्नीका लागि काठमाडौँ आएर फर्कँदै थिए। मुस्ताङको कोष तथा लेखा नियन्त्रण कार्यालयका कर्मचारी हुन् बालकृष्ण न्युरे। बागलुङ घर भएका उनी पनि घरबाट आफ्नो कार्यक्षेत्रमा जाँदै थिए। कमला थकाली जोमसोमकी चिर परिचित सामाजिक कार्यकर्ता हुन्। थकालीले समाजसेवामा कहिल्यै थकाइ मारेनन्।
विमानमा सवार लक्ष्मी हिराचन, बिन्ता भट्टचन, कृष्णलाल भट्टचन, दिलकुमारी गौचन र कृष्णलाल गौचन मुस्ताङका स्थानीय हुन सक्ने बताइएको छ। मुस्ताङ थकालीहरूको थातथलो हो।
नेपाली आकाशको सुरक्षामाथि प्रश्न उठ्दै आएको छ। यो प्रश्नलाई पछिल्लो दुर्घटनाले थप पेचिलो बनाइदिएको छ। भौगोलिक विकटता र जटिलताले दुर्घटनालाई मलजल गरेको छ। यो विमान दुर्घटनाका बारेमा पनि छानबिन आयोग गठन होला, सँगै आयोगले प्रतिवेदन पनि बुझाउला, प्रतिवेदन कार्यान्वयन गरिने बाचा पनि होला। तर बाचा गरेको केही बेरमै प्रतिवेदन फोहोरमा मिल्काइएला। इतिहास यसैको साक्षी छ। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ विमान दुर्घटना, यसले निम्त्याएको दुःख र उठाएको प्रश्नको बारेमा। सवारी दुर्घटना नेपालका लागि नियमित घटना जस्तो बनेको छ। सडक दुर्घटना त दिनै पछि भइरहन्छ, झन हवाई दुर्घटनाले अन्तर्राष्ट्रिय चासो बन्छ। एकपछि अर्को दुर्घटनाले नेपालको हवाई सुरक्षामाथि अन्तर्राष्ट्रिय जगतमा नराम्रो धक्का लागेको छ। यो हेर्नुहोस्।
तारा एयरको विमान म्याग्दीमा दुर्घटनाग्रस्त भएसँगै पुनः एकपटक नेपाली आकाश र जहाजको विषयमा चर्चा हुन थालेको छ। फेरि एकपटक नेपाली आकाश उडानका लागि कति सुरक्षित भन्ने बहस चुलिएको छ। नेपालमा विमान दुर्घटनाको इतिहासलाई हेर्ने हो भने सन् 1955 तर्फ फर्कनु पर्दछ। विश्वमा सन् 1903 देखि सुरु भएको हवाई उडान नेपालमा भने 68 वर्ष अघि सन् 1948मा बेलायती नागरिकले काठमाडौँको सानो गौचरणमा अवतरण गराएको जहाज नै नेपालको भूमिमा अवतरण भएको पहिलो जहाज थियो। 1954मा साई नेपाल वायुसेवा निगमको स्थापना भएसँगै नेपालमा नियमित उडान सुरु भएको बताइन्छ। निगम स्थापना भएको एक वर्ष पुग्न नपाउँदै नेपालमा विमान दुर्घटनाको सुरुवात भयो। नेपालमा हरेक वर्ष कुनै न कुनै दुर्घटना हुँदै आएका छन्। पटक पटक विमान दुर्घटना भइरहँदा नेपाली आकाश असुरक्षित रहेको भन्ने हल्ला पनि विश्वभर फैलिने गर्छ। त्यसो त अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको उड्डयन सुरक्षा प्रतिवेदनले पनि नेपालको उड्डयन सुरक्षामा 58% कमजोरी रहेको यसअघि नै देखाइसकेको छ। भौगोलिक अवस्था, मौसम फेरबदल, विमानस्थलमा आधुनिक उपकरणको अभाव, पुराना जहाज, कुशल पाइलटको अभाव लगायतका कारणले विमान दुर्घटना हुने गरेका छन्। सन् 1955मा कालिङ्गा एयरको विमान सिमरामा दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको थियो। त्यस्तै सन् 1956मा इन्डियन एयरलाइन्सको विमान काठमाडौँमा दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको थियो। सन् 1958मा इन्डियन एयरलाइन्स ललितपुरको टिका भैरवमा दुर्घटना हुँदा 20 जनाको मृत्यु भयो। त्यस्तै सन् 1960मा नेपाल एयरलाइन्सको विमान भैरहवामा दुर्घटना भयो। सो दुर्घटनामा 4 जनाले ज्यान गुमाए। सन् 1962मा नेपाल एयरलाइन्सको विमान ढोरपाटनमा दुर्घटना भयो। उक्त दुर्घटनामा 10 जनाको मृत्यु भयो। 1962को विमान दुर्घटना भएको 7 वर्षपछि सन् 1969मा नेपाल एयरलाइन्सकै विमान बतासे डाँडामा दुर्घटना हुँदा 35 जनाले ज्यान गुमाए। 35 जनाले ज्यान गुमाउने गरी भएको दुर्घटनाको एक वर्ष बित्न नपाउँदै सन् 1970मा नेपाल एयरलाइन्सकै विमान दिल्लीमा दुर्घटना भयो र सो दुर्घटनामा 1 जनाको मृत्यु भयो। सन् 1970मा रोयल लाइटको विमान जोमसोममा दुर्घटना हुँदा 1 जनाको मृत्यु भयो। त्यस्तै सन् 1972मा रोयल लाइटको विमान धुलीखेलमा दुर्घटना हुँदा 31 जनाको मृत्यु भयो। सन् 1975मा नेपाल एयरलाइन्सकै विमान काठमाडौँको बौद्धमा दुर्घटना भयो र 5 जनाको मृत्यु भयो। सन् 1976मा नेपाल एयरलाइन्सको विमान मेघौलीमा दुर्घटना हुँदा 6 जनाको मृत्यु भयो। सन् 1979मा भिभिआइपी लाङटाङमा दुर्घटना हुँदा 6 जनाको मृत्यु भयो। 1981मा विराटनगरमा नेपाल एयरलाइन्सको विमान दुर्घटना हुँदा 10 जनाको मृत्यु भयो। त्यस्तै सन् 1984मा नेपाल एयरलाइन्सको विमान भोजपुरमा दुर्घटना हुँदा 15 जनाको मृत्यु भयो। सन् 1985मा नेपाल आर्मी सवार विमान दुर्घटना हुँदा 25 जनाको मृत्यु भयो। त्यस्तै 1992मा थाई एयरको विमान रसुवाको घ्याङफेदीमा दुर्घटना हुँदा 113 जनाको मृत्यु भयो। 1992मा पाकिस्तान एयरलाइन्सको विमान ललितपुरको भट्टे डाँडामा दुर्घटना हुँदा 167 जनाको मृत्यु भयो।
त्यस्तै 1995मा नेपाल एयरलाइन्सको विमान काठमाडौँमा दुर्घटना हुँदा 2 जनाको मृत्यु भयो। 1997मा कर्णाली एयरको विमान सोलुखुम्बुमा दुर्घटना हुँदा 1 जनाले ज्यान गुमाए। सन् 1998मा एटिएससी लुम्बिनी विमान म्याग्दीमा दुर्घटना हुँदा 15 जनाको मृत्यु भयो। सन् 1998मा एसियन एयरको विमान सोलुखुम्बुमा दुर्घटना हुँदा 3 जनाले ज्यान गुमाए। सोही वर्ष नै नेपाल एयरलाइन्सको विमान सोलुखुम्बुमा दुर्घटना हुँदा 1 जनाले ज्यान गुमाए। सन् 1999मा नोकेन एयरको विमान जुम्लामा दुर्घटना हुँदा 5 जनाको मृत्यु भयो। सोही वर्ष लुम्थान्सा एयरको विमान काठमाडौँको भस्मासुर डाँडामा दुर्घटना हुँदा 5 जनाको मृत्यु भयो। त्यही वर्ष नेकोन एयरको विमान काठमाडौँको रामकोटमा दुर्घटना भयो र 14 जनाले ज्यान गुमाए। सन् 1999मै स्काइलाइनको विमान मकवानपुरमा दुर्घटना हुँदा 10 जनाको मृत्यु भयो। सन् 2000मा नेपाल एयरलाइन्सको विमान डडेलधुरामा दुर्घटना हुँदा 25 जनाको मृत्यु भयो। 2001मा फिस्टेल एयरको विमान रारातालमा दुर्घटना हुँदा 4 जनाले ज्यान गुमाए। सन् 2002मा स्काइलाइनको विमान सुर्खेतमा दुर्घटना हुँदा 4 जनाको मृत्यु भयो। सन् 2002मै कास्कीमा भएको साङ्ग्रिला एयरको विमान दुर्घटना हुँदा 18 जनाको मृत्यु भयो। त्यस्तै 2004मा लमजुङमा यति एयरलाइन्सको विमान दुर्घटना हुँदा 3 जनाले ज्यान गुमाए। सन् 2005मा रामेछापमा एयर डाइनेस्टिकको विमान दुर्घटना हुँदा 3 जनाको मृत्यु भयो। 2006मा जुम्लामा यति एयरलाइन्सको विमान दुर्घटना हुँदा 9 जनाले ज्यान गुमाए। सन् 2006मै लुक्लामा यति एयरलाइन्सको विमान दुर्घटना हुँदा 19 जनाको मृत्यु भयो। सन् 2010मा मकवानपुरमा अग्नि एयरको विमान दुर्घटना हुँदा 14 जनाको मृत्यु भयो। 2010मै खोटाङबाट उडेको तारा एयरको विमान ओखलढुङ्गामा दुर्घटना हुँदा 22 जनाको मृत्यु भयो। 2011मा बुद्ध एयरको विमान ललितपुरमा दुर्घटना हुँदा 19 जनाको मृत्यु भयो। सन् 2012मा अग्नि एयरको विमान मुस्ताङको जोमसोममा दुर्घटना हुँदा 15 जनाले ज्यान गुमाए। सन् 2012मा भक्तपुरमा सीता एयरको डोर्नियर विमान दुर्घटना हुँदा विमानमा सवार 19 जनाकै मृत्यु भयो। सन् 2014मा नेपाल एयरलाइन्सको विमान अर्घाखाँचीमा दुर्घटना हुँदा 15 जनाले ज्यान गुमाए। अहिले 23 जना यात्रु बोकेर पोखराबाट जोमसोम उडेको तारा एयरको विमान म्याग्दीको दाना गाविस स्थित सोलीघोप्टे भिरमा दुर्घटना भएको छ। अपवाद बाहेक हरेक वर्ष नेपालमा कुनै न कुनै विमान दुर्घटना हुने गरेका छन्। सन् 1950को दशकदेखि जहाज दुर्घटनापछि प्रत्येक पटक छानबिन आयोग बने। आयोगले दुर्घटना नदोहोरिउन् भन्नका लागि प्राविधिक र मानवीय कमजोरी हटाउन प्रशस्त सुझाव दिए, तर कार्यान्वयन शून्य प्राय छन्। अधिकांश दुर्घटना अध्ययन प्रतिवेदनले जहाजको प्राविधिक अवस्था चुस्त राख्नुका साथै जोखिमबाट जोगाउन सुरक्षा दिने प्रविधि जडान गर्न सुझाव दिएका छन्। विश्वभर भइरहेका जहाज दुर्घटनामा 80% मानवीय कारण रहेको पाइन्छ, तर नेपालमा भएका हवाई दुर्घटनामा 95% मानवीय कारण जिम्मेवार रहेको अध्ययन प्रतिवेदनबाट देखिन्छ। धेरै सावधानी अपनाउने र अनुभवी भनी कहलिएका चालकहरूले उडाएका विमान दुर्घटनामा पर्दा पनि प्रतिवेदनले मानवीय कमजोरी नै भनी ठहर गरेको देखिन्छ, किनकि अधिकांश विमान दुर्घटना भएपछि चालकको मृत्यु भइसकेको हुन्छ। मृत्यु भइसकेका चालकलाई दोष दिएर दोषी उम्काउन पनि छानबिन सत्य तथ्य नहुने आशंका गर्ने गरिन्छ। दुर्घटनामा पाइलटको निधन भएपछि यसको सम्पूर्ण दोष उसैको टाउकोमा राखिदिने र अरू सबै पक्ष घटनाबाट निर्दोष देखिने एउटा परम्परा नै बनिसकेको छ।
नेपालका लागि हवाई यातायात अनिवार्य माध्यम हो। भौगोलिक जटिलताका कारण हवाई माध्यम कतिपय ठाउँका लागि निर्विकल्प छ, तर निर्विकल्प हवाई माध्यम झन्झन जोखिमपूर्ण बन्दै गएको छ। यसको अन्त्यका लागि सरकारले विगतमा दिएका र अब दिइने निष्कर्षलाई कार्यान्वयन गर्न तत्परता देखाउनै पर्छ। हवाई सुरक्षाका नाममा वर्षेनी दर्जनौं कार्यक्रम र कमिटी बन्छन्, तर कार्यान्वयन भने शून्य प्राय छ। यो परिस्थितिको अन्त्य होस्। तारा एयरको दुर्घटनामा परी ज्यान गुमाउने 23 जनाको आत्माको चिर शान्तिको कामना गर्दछौं। साथै शोकाकुल परिवारमा हार्दिक समवेदना व्यक्त गर्दछौं। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ।
त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।